कान्तिपुरमा देखाइदिनु गएको उहाँको फोटो।
जेनजी आन्दोलनमा भएको दाइ?
23 गते। यहाँ पनि छ, यहाँ पनि छ, अझै 10-15वटा यस्तो कति कति हजुर।
बोलाएर देखाइदिने हो।
आन्दोलन मात्र होइन, यिनीहरूको अब यो को को राष्ट्रघाती हामीले पनि चिनेको छ नि त, हामीले पनि चिनेको छौँ, राम्रोसित याद गरेको छौँ होइन। कसको कहाँ के के हुन्छ भने त्यसपछि छ क्या। हामी त यसो मरिसिया उसै मरिसिया हो कि बाँचेको हो कि, हामी त यो देश बनाउनलाई मरेको मान्छे हो होइन।
मरेर बाँचेको मान्छे।
यो तर जे भइरहेको छ सबै गलत भइरहेको छ क्या। जति भइरहेको यो चुनाव अगाडि नै निकाल्न सार्वजनिक गर्नुपर्ने भन्ने थियो। अब चुनाव गरिसक्यो, कतिजना मान्छे त डलरको चलखेलमा भएको मान्छे नि त जनताले त भोट हाल्यो नि त। अहिले कस्तो भइरहेछ यो चुनावले कस्तो दियो भने जसले काम गर्न सक्ने मान्छे छ नि, त्यो काम गर्न सक्ने मान्छेसम्म हारिरहेको छ कि, नामै नचिनेको मान्छेले जितिरहेको छ। त्यो भन्यो भने त देश कुन अवस्थामा जान्छ? कतिजना अपराधी मान्छेले जितेको छ, सबै यो प्लानिङबद्ध भएको कुराहरू हुन् होइन। त्यस्तो होइन, त्यो जेसुकै होस् जनता जनार्दन हो, त्यसमा हाम्रो दुई मत छैन। तर यो कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँको चुनाव अगाडि निकाल्न पर्थ्यो, ननिकालेको हो। यो प्लानिङबद्ध नै हो सबै कुरा। अहिले पनि यहाँ राखेको छ। अहिलेसम्मको इतिहासमा हेर्ने हो भने कुनै पनि आयोगको प्रतिवेदन सार्वजनिक गरेको छैन, कुनै पनि प्रतिवेदन चाहिँ बाहिर निकालेर चाहिँ तथ्य घटनाको छानबिन गरेको छैन। यो एउटा मात्र चाहिँ अहिले चाहिँ आश राखेको दरबार हत्याकाण्ड निकालेको थियो ताल्न बेतालको, त्यसपछि कतिवटा निर्मला पन्त हत्याकाण्ड, त्यसपछि उता के अरे यो हाम्रो मदन भण्डारी होइन हत्याकाण्डदेखिबाट होइन, विपिन जोशी हत्याकाण्डदेखि कतिवटा आयोग बन्यो, कतिवटा आयोगले अहिलेसम्म काम गरेको, यो आयोग पनि त्यही हुन खोजिरहेको छ क्या। यहाँ प्रमाण लुकाउन खोजिराखेको छ। यहाँ त छ नि त जेल फुटाउनदेखिबाट चाहिँ अनेक थरी गरेको छ नि त। आन्दोलन एक थरी भएको थियो, सिंहदरबार जलाएको छ, सर्वोच्च जलाएको छ, विविध भएको छ, हामीलाई गोली हानेको छ, हामीलाई त बलिको बोक्रा बनाइएको छ नि त। नेपाली जनताले त छर्लङ्ग पाउनु पर्ने होला नि त। सधैँभरि नेपाली जनताले चाहिँ केही हेर्नै नपाउने हो र, देख्नै नपाउने हो र, सधैँभरि चाहिँ मरिरहनु पर्ने नेपाली जनता नै हो र, सधैँभरि होइन नि त। त्यही भएर चाहिँ यो जाँच आयोगको प्रतिवेदन चाहिँ जसरी निकाल्नुपर्छ, कुरेर हुन्छ कि ढोगेर हुन्छ कि थुतेर हुन्छ कि।
अनि प्रमाण चाहिँ कसको?